साथीहरू, आजकल चाहिँ यस जमानामा स्मोकिङ एउटा ठुलो खतरा भएको छ। आजकलको बालबालिकादेखि बुढाहरूले चाहिँ स्मोकिङ गर्ने गरेका छन् र यिनीहरू चाहिँ स्मोकिङ सो अफ गर्नको लागि गर्नेछन्। र साथीहरू, म चाहिँ आज हजुरलाई चुरोटको बारेमा 10 यस्तो फ्याक्ट भन्न गइरहेको छु जुन चाहिँ हजुरलाई थाहा नै छैन। त्यसैले यस भिडियोलाई पुरा हेरिदिनु होला। फ्याक्ट नम्बर 1, साथीहरू, हजुरलाई के थाहा छ यस संसारमा 1.1 बिलियन स्मोकरहरू छन् भन्नाले 110 करोड मानिसहरू यस संसारमा चुरोट खाने गर्दछन्। फ्याक्ट नम्बर 2, साथीहरू, के हजुरलाई थाहा छ यस संसारमा हरेक दिन 3200 बच्चा बच्ची जुन चाहिँ 18 वर्षभन्दा मुनिका हुन्छन् तिनीहरूले आफ्नो जीवनको पहिलो चुरोट लिने गर्दछन्। फ्याक्ट नम्बर 3, साथीहरू, चुरोटले हुने घाटाहरू चाहिँ हाम्रो चाहिँ घाँटीमा इरिटेसन हुन्छ, हामीलाई खोकी लाग्छ, हामीलाई टाउको दुख्छ, हामीलाई उल्टी आउँछ, हाम्रो ब्लड प्रेसर हाई हुन्छ, हामीलाई चक्कर आउने गर्दछ, हाम्रो ब्याड स्मेल आउँछ मुखदेखि, हाम्रो ब्लड प्रेसर हाई हुन्छ, हामीलाई लङ क्यान्सर लाग्न सक्छ, हामी अन्धो हुन सक्छ, हाम्रो दाँत कमजोर हुन्छ र हामीलाई कुपोषण हुनसक्छ र हाम्रो मेमोरी पावर लस हुन्छ। फ्याक्ट नम्बर 4, साथीहरू, हरेक चुरोट खाने मानिसभन्दा चुरोट नखाने मान्छे 10 वर्ष बढी जिउने गर्दछ र स्वास्थ्य हुने गर्दछ, त्यसैले त्यसलाई धेरै रोगहरू लाग्ने गर्दैन। फ्याक्ट नम्बर 5, साथीहरू, के थाहा छ चुरोटमा 7000 भन्दा बढी केमिकलहरू पाइने गर्दछ र ती 7000 मध्ये चाहिँ 70वटा केमिकल चाहिँ क्यान्सरसँग सम्बन्धित छ। फ्याक्ट नम्बर 6, साथीहरू, के थाहा छ हरेक वर्ष धुम्रपानले गर्दा 50 लाखभन्दा बढी मानिसहरूको मृत्यु हुने गर्दछ। फ्याक्ट नम्बर 7, साथीहरू, यस संसारभरि हरेक मिनट 10 लाख चुरोट बेचिने गर्दछ र हरेक दिनमा 15 बिलियन चुरोटहरू बेचिने गर्दछ र एक वर्षमा 5 ट्रिलियन चुरोट बनाइने गरिन्छ। फ्याक्ट नम्बर 8, साथीहरू, यस संसारको सबैभन्दा बढी स्मोकरहरू भन्नाले धुम्रपान गर्ने देशहरूमा नम्बर 1मा पर्छ चाइना, जहाँ 30 करोड मानिसहरूले दिनकै धुम्रपान गर्ने गर्दछन्। फ्याक्ट नम्बर 9, साथीहरू, यस संसारको सबभन्दा बढी विकसित भएको देश अमेरिकामा 16 मिलियन अमेरिकन भन्नाले 1 करोड 60 लाख अमेरिकनहरू चाहिँ धुम्रपान सम्बन्धित रोगहरूबाट ग्रसित छन्। फ्याक्ट नम्बर 10, साथीहरू, टोब्याको भन्नाले सुर्तीमा चाहिँ 4000 भन्दा बढी केमिकल हुन्छन्। साथीहरू, हामीले चाहिँ धुम्रपान छोड्नुपर्छ, किनभने धुम्रपान भनेको चाहिँ हाम्रो शरीरको लागि एकदमै नराम्रो चिज हो र हामीले चाहिँ धुम्रपान गर्ने साथीहरूसँग हिँड्नु हुँदैन र यदि कोहीले धुम्रपान गर्छ भने धुम्रपानको बेफाइदाहरू चाहिँ त्यो मान्छेलाई भन्नुपर्छ। साथीहरू, हामीहरूले चाहिँ धुम्रपान गर्ने पैसाले बरु फलफुल किनेर आफ्नो परिवारलाई खुवाउनुपर्छ। र साथीहरू, यदि हजुरलाई यो भिडियो मन परेमा यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई चाहिँ आफ्नो परिवार या साथीभाइहरूसँग सेयर गर्नुहोला र हाम्रो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो बाबा।